आदरणीय साथीहरू, नमस्ते अनि शुभ प्रभात। म हुँ वीरेन्द्र। डियर साथीहरू, आज म हजुरहरूलाई पिडिएफको बारेमा र पिडिएफ कसरी बनाउने अनलाइन मार्फत एकदम सजिलो, तपाईँको ल्यापटपमा बिना डाउनलोड बिना सफ्टवेयर बिना अनलाइन मार्फतै तपाईँले कुनै पनि डकुमेन्टहरू जस्तै नेपाली टाइप डकुमेन्टहरू, इङ्ग्लिस डकुमेन्टहरू अथवा जुनसुकै ल्याङ्ग्वेजमा तयार पारिएको तपाईँको डकुमेन्टहरू, सफ्ट कपीहरूलाई चाहिँ कसरी पिडिएफ गर्नुहुन्छ भन्ने बारेमा म आज बताउन गइरहेको छु। आदरणीय साथीहरू, कहिलेकाहीँ तपाईँको ल्यापटपमा चाहिँ पिडिएफ बनाउने फाइल सफ्टवेयर नभएर तपाईँ हैरान हुनुहुन्छ, तपाईँले पिडिएफ डकुमेन्ट बनाउन सक्नुभएको छैन भने चाहिँ म तपाईँहरूलाई आज पक्कै नै मेरो भिडियोले तपाईँलाई सहयोग गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आदरणीय साथीहरू, पिडिएफ यस्तो फाइल हो जो तपाईँ आफूले डकुमेन्ट बनाउनुहुन्छ अथवा कसैको डकुमेन्टहरू चाहिँ नबिग्रियोस् भन्नलाई त्यसमा थपघट गर्न नसकिने एकदम ज्यानुन बस्ने पिडिएफ फाइल र पिडिएफ फाइल साथीलाई सेयर गर्न अथवा डकुमेन्ट पठाउन र नबिग्रिने, क्र्याक नहुने र सेफ र सुरक्षित र इजी हुने हुँदाखेरि हामीले विशेष गरी पिडिएफ डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ। त्यस्ता डकुमेन्टहरू हुन्छ र जो कुनै पनि वेबसाइटहरूमा डकुमेन्टहरू पिडिएफ नबनाइकन डाउनलोड नहुने पनि हुन सक्छ। जे होस्, छोटो तरिकाले यो भनाइलाई म यहीँ रोक्दै र पिडिएफ तपाईँको वर्डको फाइलहरू, एक्सेलको फाइलहरू जति पनि जुनसुकै ल्याङ्ग्वेजमा तपाईँले बनाएर राख्नुभएको छ भने त्यसलाई तपाईँले पिडिएफ बनाउन खोज्दै हुनुहुन्छ भने तपाईँको कम्प्युटरमा तपाईँले सफ्टवेयर डाउनलोड नगरिकन अनलाइनबाटै तपाईँले कसरी चाहिँ पिडिएफ फाइल बनाउन सक्नुहुन्छ त्यो बारेमा आज म तपाईँलाई एकदम राम्रो, सजिलो र छिटो टिप्स दिन लागिरहेको छु। सिकौँ है त आदरणीय साथीहरू। ल साथीहरू, सर्वप्रथम पहिला आफ्नो कम्प्युटरको डेस्कटप खोल्नुहोस् र खोलिसकेपछि तपाईँले एउटा पिडिएफको लागि आफ्नो फाइल चोइस गर्नुहोस् अथवा तपाईँले मैले जस्तै कम्प्युटरको डेस्कटप तपाईँको ड्राइभमा अथवा जहाँ पनि राख्न सक्नुहुन्छ। मैले आसपाल गाइड भन्ने यो इङ्ग्लिसमा टाइप गरिएको वर्डको डकुमेन्ट छ, यसलाई चाहिँ म तपाईँलाई चाहिँ पिडिएफ गरेर देखाउन चाहन्छु। र पिडिएफ गर्नको लागि मात्र सिर्फ तपाईँले कम्प्युटरमा पिडिएफ कुनै पनि डाउनलोड सफ्टवेयरहरू डाउनलोड नगरिकन अनलाइनको माध्यमबाट नै हुन्छ। पहिला पहिला सफ्टवेयरहरू डाउनलोड गरेर नै गरिन्थ्यो भने अहिले चाहिँ तपाईँलाई जुनसुकै बेला पनि तपाईँलाई नेट भएको ठाउँमा तपाईँले गुगलबाट सर्च गरेर पिडिएफ फाइल बनाउन सक्नुहुन्छ एकदम सजिलो तरिकाले। साथीहरू, म यस आसपाल गाइड भन्ने मेरो यो वर्डको फाइललाई चाहिँ म पिडिएफ गरेर तपाईँलाई देखाइदिन्छु र सो केबाट पिडिएफ हुन्छ भन्ने बारे पनि बुझौँ है त। सर्वप्रथम पहिला म गुगल क्रोम, तपाईँले जुनसुकै ब्राउजर खोले पनि हुन्छ, UC browser, Opera Mini, Mozilla Firefox, तपाईँलाई जुन सजिलो लाग्छ। त्यसकारण मैले यहाँ प्लसमा चाहिँ तपाईँ चाहिँ क्लिक गर्छु र यहाँ म चाहिँ तपाईँलाई चाहिँ होइन स्मल पिडिएफ भन्ने सर्च गर्छु र यसलाई म एन्टर हान्छु। आदरणीय साथीहरू, राम्रोसँग यहाँ हेर्नु होला, फर्स्टमा यस्तो लोगो सहितको होइन, smallpdf.com a free solution to all your PDF problem भनेर भनेको छ। यहाँ convert to JPG to PDF, compress PDF भनेको छ। तपाईँले सुरुकोलाई नै यसलाई नै क्लिक गर्नुहोला र यसरी क्लिक गर्नुपर्छ। र क्लिक गरिसकेपछि तपाईँको यहाँ we make PDF easy भनेर भनेको छ। Start to free trial, free trial नगर्नुहोला र एक्सप्लोर अल पिडिएफ टुल भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ। र क्लिक गरिसकेपछि all sample PDF, all small PDF tools भनेर यहाँ हजुरहरूलाई देखाइराखेको छ। Make use of your collection to PDF tool to process digital document and streamline your work flow smoothly भनेर भनेको छ नि होइन। यहाँ compress PDF, PDF to convert, PDF to OCR, PDF to PPT PDF, PDF to JPG भनेर यहाँ अल छ। मैले अघि हजुरहरूलाई भनिसकेको छु।
तपाईँ यहाँ एक्सेलबाट पिडिएफ बनाउने र पिडिएफ टु एक्सेल बनाउने, वर्ड टु पिडिएफ र पिडिएफ टु वर्ड र एडिट पिडिएफ भनेर यहाँ थुप्रै तपाईँलाई चाहिँ एकदमै सजिलोसँग राखिदिएको छ। म अघि मैले तपाईँलाई भनिसकेको थिएँ, मैले एउटा वर्डको फाइललाई चाहिँ पिडिएफ बनाउन चाहन्छु, त्यस कारणले म वर्ड टु पिडिएफ फाइललाई क्लिक गर्छु र क्लिक गरिसकेपछि वर्ड टु पिडिएफ कन्भर्ट भनेर यहाँ आइसकेको छ, चोइस अफ फाइल भनेर आएको छ, यसलाई तपाईँले क्लिक गर्नुहोस् होइन। आदरणीय साथीहरू, एकदम सजिलो छ र छोटो छ। यसो गरिसकेपछि तपाईँले चोइस, अब तपाईँको ड्राइभमा छ कि तपाईँको डेस्कटपमा छ कि अथवा कहाँ छ डकुमेन्ट, त्यो तपाईँले पत्तो लगाउनु पर्ने हुन्छ। मैले अघि तपाईँलाई डेस्कटपमा दिएको थिएँ, मैले यहाँ डेस्कटप खोलिसकेको छु। मैले यहाँ आस्फाल्ट गाइड टु बुक भनेर भनेको छ नि, म यसलाई क्लिक गर्छु र ओपन गर्छु र गरिसकेपछि मात्र 5 सेकेन्ड पनि लाग्दैन र यसरी अपलोडिङ हुन्छ र यसरी कन्भर्ट टु पिडिएफ भनेर यसरी प्रोसेसिङ हुन्छ। मात्र 5-6 सेकेन्डमै यो सम्पूर्ण कुराहरू भइसकेको छ। आदरणीय साथीहरू, हेर्नुहोस् त कस्तो सजिलोसँग होइन, यहाँ हेर्नुहोस् त, यी सबै यसरी पिडिएफमा कन्भर्ट भएर गइसकेको छ होइन। यी ठ्याक्कै होइन आदरणीय साथी, यो कन्भर्ट भइसकेको छ यसरी पिडिएफमा होइन। यी आस्फाल्ट गाइड टु पिडिएफ 191 केबी 11 पेज भनेर भनेको छ नि होइन आदरणीय साथी। अब यहाँनिर एक्सपोर्ट एस भनेको छ, सेयर भनेको छ, सेयर गर्नु भने सेयर गर्नुहोस्, एक्सपोर्ट एस गर्ने भने एस गर्ने। तर म चाहिँ यसलाई चाहिँ पिडिएफ गरेर डाउनलोड गर्नु परेको छ मलाई होइन, डाउनलोड गरेर राख्नु परेको छ। यसरी कति सजिलोसँग डाउनलोड भइसकेको छ आदरणीय साथी होइन। यी यसरी डाउनलोड पनि भइसकेको छ होइन। यी यसरी होइन, यी मैले त्यो पिडिएफमा डाउनलोड भइसकेको कुरो चाहिँ यहाँ तपाईँलाई म गरेर हेरेर एकदम प्रुफको साथ देखाइदिन लागिरहेको छु। डाउनलोड भन्नेमा जान्छु र यहाँ हेर्नु होला आदरणीय साथीहरू होइन। म यसलाई यहाँनिर आस्फाल्ट गाइड बुक पिडिएफ नगरेको डकुमेन्ट र म यहाँ पिडिएफ गरेको डकुमेन्ट तपाईँलाई लिएर यहाँ राखिदिन्छु, एकदम प्रुफको साथ खोलेर देखाइदिन्छु होइन। यसरी एकदम सजिलो इजी अनलाइन मार्फतै तपाईँले कुनै पनि पिडिएफको सफ्टवेयरहरू नराखिकन आफ्नो डकुमेन्ट वर्डमा होस्, एक्सेलमा होस्, जुनसुकै डकुमेन्ट्स पिडिएफ बनाउन र जेपिजे बनाउन, हरेक बनाउन एकदम सजिलो र इजी तरिकाले यसरी अब पिडिएफ भइसकेको छ। यो पिडिएफ फाइल कसैले चेन्ज गर्न नसक्ने अथवा यसमा अदल बदल गर्न नसक्ने पिडिएफ सस्तो, सजिलो र सर्वसुलभ हुने हुँदाखेरि पिडिएफ बनाउने तरिका आज म हजुरहरूलाई सिकाएको छु। हस् त, यति भन्दै आजलाई छोटो पिडिएफ बनाउने टपिकबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।